तपाईँ देख्न सक्नुहुन्छ हाम्रो पत्रकारमाथि नै गोली लगाइसकेको अवस्था छ यति बेला।
गोली हानिरहेछ, गोली हानिरहेछ, गोली। ज्यानको। गोली प्रहार गरेको छ। घाइते।
भित्र, भित्र।
दुईजना घाइते लगिसक्यो फेरि। यसरी गोली। पत्रकार घाइते भएको छ। साथीहरू, एम्बुलेन्स यता छ।
मान्छे हाल्दैछौँ दाइ, त्यही मान्छेलाई हाल्दैछौँ। त्यही मान्छेलाई हाल्दैछौँ दाइ, त्यही मान्छेलाई। पुलिसकै ज्याकेट लगाएर हिँडेको छ यो केटाले त।
सबैले लात्तीले हानौँ न।
आँखा बन्द बना।
युवाहरूको जमात देख्न सक्नुहुनेछ। ठ्याक्कै यो भने सांसद भवन गेट अगाडि नै युवाहरू चाहिँ लाखौँको भिडमा उत्रिसकेको छ। केपी सरकार हेरेर बसिरहेको छ। दर्शकवृन्दहरू देख्न सक्नुहुनेछ, केपी सरकारको मुटु कमाउनलाई युवाहरू उत्रिसकेको छ। देख्न सक्नुहुनेछ दर्शकवृन्दहरू। यतिखेर हामी बानेश्वरको चोकमा छौँ। ठ्याक्कै हामी भन्नुपर्दा सांसद भवन यता छ भने युवाहरूको हुल त्यसकै ठ्याक्कै गेटमै छ। लाखौँ लाखौँमा युवाहरू बानेश्वरको। यतिखेर हामी बानेश्वरको बिजुली बजारका भिडमा छौँ। हेर्न सक्नुहुनेछ युवाहरूको भिड चालिरहेको छ। फेरि उचाल्नु हुँदैन र।
सालाहरूलाई एम्बुलेन्स उयो पनि ल्याएन कि यिनीहरूले, त्यो दमकल हुन्छ नि भाइ, त्यो पनि फुटाइदिन्छ। उता गए जस्तो छ। कता?
मार्दै गएपछि।
काठमाडौँ उपत्यका कब्जा भइसकेको छ। 40 बजी पुग्यो। यहाँ साइडमा बस्नु खिच्छु भन्दा टिकट। माइला दाइहरू
प्रेस हो, प्रेस त उता के अरे, उता के भन्छ ज्ञानेश्वर छ नि, त्यो साइड जानु खतरा भइरहेको।
हो होइन, त्यहाँ पनि गएर आएको, त्यहीँबाट आएको होइन।
ए
सबै अवलोकन हामी
हामी अवलोकन गरिरहेको छ, गोली खाएर।
ठिक छ ठिक छ।
त्यस्तै।
कहाँ कतै छ यहाँ।
के हुन्छ भन्दाखेरि बरु मान्छे भोट गर्न सक्दैन।
यो चाहिँ
यो पशुपतिको मूल गेटमा पनि यहाँ भर्तीको लागि चोक आन्दोलनकारीहरू
यो चाहिँ एकदम जायज आन्दोलन हो।